पुग्ने नजिकै एउटा नदी छ, त्यो नदीको नाम हो बैतरणी। तपाईँले सुनिरह होला होइन, बैतरणीमा पर्नु पर्दैन, गाईको पुच्छरमा त्यो बाँधिदिनु हुन्छ नि त बिहाहरूमा होइन। भनेपछि यो गौमातालाई सेवा गऱ्यो भने बैतरणीको फेस गर्नु पर्दैन, यो साँच्चीकै हो होइन। जसले धर्म कर्म पुण्य गरेको हुन्छ त्यस्तोमा छ भने गौमाता आएर लिएर जानुहुन्छ। गौमाता एकदमै कृपालु हुनुहुन्छ। अनि यसलाई चाहिँ अब यसलाई तँलाई पानीको प्यास लाग्यो होइन भनेर त्यहाँ यमदूतले के गर्नुहुन्छ, लात्ताले पछाडिबाट ल खा पानी खा भनेर बैतरणीमा फालिदिन्छ। बैतरणी नदी भनेको चाहिँ कस्तो नदी भन्नु होला फेरि, खपा खकार पिप रगत मल मूत्र सिँगान होइन, यस्तै दुर्गन्ध्य चिजको ल खा पानी भनेर त्यहाँ धकेलिदिनुहुन्छ होइन। अनि त्यो केही पाएको हुँदैन, त्यो त्यहाँबाट अनि निस्किन्छ। अनि बल्ल यमराजको राजधानी संयमिनीपुरीमा उसलाई पेस गरिन्छ। त्यहाँ चारवटा ढोका छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। त्योमध्ये पूर्व पश्चिम र उत्तरको ढोकाबाट पुण्यात्माहरूलाई लिएर जान्छ। पुण्यात्माहरूले धर्मराजलाई देख्दा एकदम रागुमाथि सवार भयो नि वैष्णव के अरे ऊर्ध्वपुण्ड लगाउनु भएको एकदम भगवान्को सेवक भक्त महान भक्तको रूपमा देख्नुहुन्छ। तर पापी जीवात्माहरूले जसले जीवनभरि पाप गरेको छ उनीहरूले एकदम भयानक आँखा ठुलो ठुलो रातो भएको, हातमा कोर्रा लिएको होइन, एकदम उग्र रूपमा देख्छन्। इभन त्यो उहाँको रूप देखेर नै त्यो पापी जीवात्मा हेरेरै फेन्ट हुन्छ अरे कि, त्यस्तो भयानक देखिनुहुन्छ अरे। अनि त्यसपछि चित्रगुप्त आउनुहुन्छ होइन, जसले चाहिँ हाम्रो यहाँ बसेर सबै फोटो खिचिरहेको हुन्छ। अनि त्यही भएर मान्छेले हुन्छ नि कसैले देखाएको छैन के भयो र सबै। अनि उहाँको सिसी मतलब पुरा टिभीमा चाहिँ फ्ल्यासब्याक पुरा खचखच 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 पुरा लाइफको देखाउनुहुन्छ। या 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 यो मैले त यहाँ गरेको थिएन भन्दा पनि ऊ यो हेर्नु त सबै देखाउनुहुन्छ। अनि त्यो अनुसारको हरेक जुन नराम्रो काम गरेको छ त्यसको सजाय विभिन्न 28 प्रकारको प्रमुख नरकहरू, रौरव नरक, महारौरव नरक, कुम्भीपाक नरक, विभिन्न नरकहरूमा त्यहाँ गएर उनलाई सजाय दिइन्छ होइन। कुनैमा यो एउटा गरुड पुराणमा एउटा कथा छ, गृहस्थहरूको घरमा चाहिँ यदि कुनै अतिथि आयो अरे अनि अतिथिलाई चाहिँ त्यो गृहस्थले चाहिँ यसो घुरेर हेऱ्यो भने किन आएको होला, यसलाई खान दिनुपर्छ बस्नु दिनुपर्छ भनेर हेऱ्यो भने अनि त्यस्तो जो गृहस्थलाई चाहिँ त्यहाँ कस्तो हाँस त्यो कथाको त्यो प्रसङ्ग एकदम हाँस उठिन्छ कि। अनि त्यस्तो गृहस्थलाई चाहिँ अनि यमलोकमा गएर होइन उसको अगाडि त्यस्तै एउटा कौवा आएर बसिरहेको हुन्छ अरे कि, अनि कौवाले उसलाई घुरेर हेरिरहेको हुन्छ अरे। अनि त्यसले हेर्दा हेर्दै उसको आँखा ख्वाप उभाएर खाइदिन्छ अरे होइन, कौवाले ठोङ्गेर, किनकि उसले घुरेर हेरे भएर। यस्तोदेखि लिएर होइन अब कति सजाय छ हाम्रो त, अब यी कसरी बस्ने होला होइन, जान अन्जानमा पनि कति पाप अपराध भइरहेको हुन्छ भन्ने हुन्छ होइन। अनि मान्छेहरू मलाई अचम्म लाग्छ कि 13 दिनको क्रिया बस्ने क्रममा यो सबै कथा प्रसङ्ग सुना हुन्छ कि ताकि उसले अपराध नगरोस् भनेर होइन। तर थाहा छैन कसले सुनाउँछ कसले सुन्छ होइन, किनकि सुनाउने पनि भगवान्को भक्त हुनुपर्छ, अनि उसले पनि हामीले जीवनमा भक्ति गर्नुपर्छ भन्नुपर्छ। नत्र अस्ति हामी उहाँको मामाकोमा गएको थियौँ, उहाँ पनि त्यस्तै कथावाचक रे। अनि के हो त सार भन्दा चाहिँ उहाँले पनि त्यस्तै घुमाउनु भएको थियो होइन, सोहम कहिले हामी नै भगवान् हो भन्ने। त भगवान्को भक्तबाट नै कथा सुन्नुपर्छ, प्रोफेसनल वाचकहरूबाट उनीहरूले बुझाउन पनि सक्दैन, भगवान्को शरणागति हो भन्ने कुरा। अनि यत्रो दुःख कष्ट सामना गर्नुपर्छ भन्ने कुराहरू छ शास्त्रहरूमा। शास्त्र भनेको हाम्रो आमा हो होइन, हामीले अविश्वास गऱ्यो भने चौथो नम्बरको भगवान् नामको अपराध पनि हुन्छ होइन। हामीले शास्त्रहरूलाई चाहिँ एउटा मिथ हो, एउटा जस्ट एउटा कथा हो भन्ने जस्तै सोच्नु हुँदैन। त एकदम डिटेलमा छ। अनि त्यसपछि अनि उहाँलाई अब मानव अब त्यो त अब सजाय भयो, सजाय भएर सकिएको छैन है फेरि कथा। त्यसपछि अब के गरिन्छ, अब उसलाई फेरि 84 लाख योनिमा पठाउनु पऱ्यो होइन। अब मानव जीवन त मिसयुज गर्यो। अब 84 लाख योनिमा पठाउँदाखेरि अब मानव अब उसको चेतना सुँगुरको जस्तो छ, सुँगुरको शरीर दिनु पऱ्यो। तर सुँगुरको चेतना त भइसकेको हुँदैन, किनकि अघिल्लो जन्ममा मान्छे छ भने सुँगुरले के खान्छ, बिस्ता होइन, सबै भाषामा भनौँ बिस्ता भन्छ होइन। त बिस्ता खान्छ, अब बिस्ता त मान्छेले खाँदैन। त्यो गर्नलाई अब उसलाई त्यसको चेतना बिस्ता खाने बनाउनलाई के गर्छ भने उसको टाउको तल खुट्टो माथि पारेर बाँधिन्छ र एउटा मलमूत्रको त्यो कुण्डमा चाहिँ त्यसलाई डुबाइन्छ र त्यति बेलासम्म डुबाइन्छ जब त्यसले कति बेरसम्म चाहिँ त्यसले खाँदैन र होइन। त्यो डुब्दा डुब्दा अन्त केही हुँदैन, त्यही खान्छ। खाँदा खाँदा के हुन्छ उसलाई, यो चाहिँ बेस्ट हो, ल अब सुँगुरको शरीर दिन तयार छ, अनि उसलाई ल्याप्चे हानेर पृथ्वीमा पठाइन्छ।
यस्तै अनेकौँ जीवान्तर जन्म जन्म भ्रमण गर्दा गर्दा बल्ल ह्युमन लाइफ पाउँछ। ह्युमन लाइफमा पनि 4 लाख प्रजाति छ होइन। उसले गरेको विभिन्न कार्यहरूको आधारमा, सुकृति पुण्य कर्महरूको आधारमा देवभूमिमा जन्म लिन पाउँछ, नेपाल भारत जस्तो ठाउँमा होइन। किन यो देवभूमि हो कि भगवान्को लीला भएको छ, भगवान्को भक्तहरूको ठाउँ छ, आत्मसाक्षात्कार गर्न सजिलो छ। किनकि यहाँबाट आत्मसाक्षात्कार गरेर भगवान् धाम जान सक्छ। किन देवी देवताहरू पनि चाहनुहुन्छ कि म देवभूमिमा जन्म लिन पाऊँ होइन, भारतवर्षमा जन्म लिन पाऊँ भन्ने। यहाँको नदी नालाहरू हाम्रो नजिकको विष्णुमती पनि गएर गङ्गाजीमा मिसिनुहुन्छ, उहाँ भगवान् विष्णुको बहिनी हो। अनि विष्णुमती भगवान्को चरण कमलबाट आउनुभएको छ। हामी एकदम भाग्यशाली हो, एकदमै धेरै भाग्यमानी हो यो अर्थमा। तर बुझेनौँ भने फेरि देवी देवताले पनि धिक्कार गर्नुहुन्छ, धिक्कार होस् यसको जीवन, यत्रो मनुष्य जीवन पाए, झन् देवभूमि भारतवर्षमा जन्म लिन पाए होइन। भक्ति गर्नलाई र भगवान् धाम जान सजिलो छ नि त। अनि जसरी मान्छेहरू अहिले अमेरिका युरोप जान प्रयास गरिरहनु भएको छ, तर ब्याक टु गड पनि त जान प्रयास गर्नु पऱ्यो नि होइन। जहाँको चाहिँ प्लेन खाली खाली गइरहेछ। सो हामीहरू चाहिँ त्यही भएर त्यो प्लेनलाई चाहिँ मिस गर्नु चाहिँ हुँदैन। प्रभुपादको बुक किन बारम्बार भन्नु, जहाँ पनि back home back to God, back home back to God होइन भने भने गर्नुहुन्छ। किन हामी बिर्सिन्छौँ, हामीले सोच नै राख्दैनौँ। घर फर्किनु चाहिँ हाम्रो उद्देश्य हो। त्यो एउटा लाइफ टाइममा सोच्नुहोस् त, प्रभुपाद नआउनु भएको भए हामीलाई कहिले कहिले चान्स हुने र? एउटा लाइफ टाइममा पोसिबल छ, के गर्नुपर्छ?
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सर्वधर्म परित्याज्य मामेकं शरणं व्रज, नडरो, केही पनि डराउनु पर्दैन। भगवान् भन्नुहुन्छ अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, होइन नडरो, तिमी मेरो शरणमा आऊ, म सम्पूर्ण कुराबाट तिम्रो रक्षा गर्छु भन्नुहुन्छ। सो हामी जम्प हानेर कृष्णको लोटस फिटलाई चाहिँ होल्ड गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण।
ए प्रसङ्ग, सरी, तिलकको प्रसङ्ग थियो। अनि जे होस् तपाईँहरूलाई पनि सुनाइदिएको। मर्ने बेला एउटा मान्छे चाहिँ त्यसरी मरिरहेको थियो, उसलाई चाहिँ आर्यघाट लिएर गइरहेको थियो होइन। अनि यमदूतहरू चाहिँ उसलाई लिन भनेर हाँस्दै हाँस्दै आउनु थाल्नु। अनि त्यहाँ त त्यो जुन लैरहेको, जुन मलामी लैरहेको छ, त्यतिकै त्यसको माथि चाहिँ एउटा चरा उडिरहेको थियो, काग। कागले भ्यात्त बिस्टा खसाल्यो उसको मल। अनि त्यो चाहिँ गएर त्यो जुन जो मान्छे थियो, त्यो मरेको मान्छेको यहाँ ट्याप भ्यात्त लागेको थियो, सेतो हुन्छ नि त कागको बिस्टा पनि होइन।
सेतो हजुर।
अनि टाढाबाट यमदूत आउनुभयो, यसो हेर्नुभयो निधारमा तिलक छ, ओहो यो त वैष्णव रहेछ, यसलाई छोड्नुभयो, यसलाई लान्छ। किन एकचोटि यम के अरे अजामिलको प्रसङ्ग भइसक्यो होइन, उहाँहरूलाई थाहा थिएन, उहाँहरूले अजामिललाई घिसार्न आउनु भएको थियो।
हरिबोल।
पछि विष्णुदूत देखेर भत्कार्नु भयो। अनि गएर यमराजलाई सोध्नुभयो, को हो वैष्णव, तपाईँभन्दा पनि श्रेष्ठ कोही छ र? हामीले त यो संसारमा सबभन्दा पावरफुल तपाईँ भन्ठानेको। अनि यमराजले के भन्नुभयो, यम ब्रह्म वरुण इन्द्र मरुत स्तुवन्त दिव्य, म त के स्वयं ब्रह्माजीको शिवजीको पनि परम आराध्य भगवान् विष्णु हुनुहुन्छ होइन। जो कोही पनि भगवान् कृष्ण कथा सुन्छ, नाम सुन्छ, भगवान्को नाम सङ्कीर्तन गर्छ, जसको घाँटीमा कण्ठी छ, निधारमा तिलक छ, उनीहरूलाई तिमीहरूलाई बिर्सेर पनि नछुनु, उनीहरूलाई टाढैबाट दण्डवत गर्नु, उहाँहरू वैष्णव हो होइन। र जो मान्छे भगवान्को कृष्ण कथा सुन्दैन, पढ्दैन होइन, भगवान्को नाम कीर्तन गर्दैन, अवैष्णव हुन्छ, उनीहरूलाई चाहिँ लिएर आउनु भन्नुहुन्छ। सो त्यो बेलादेखि हामीहरूलाई प्रोटेक्सन होइन। त्यो यमराजले पनि अनि आफ्नो कैदीहरूलाई भन्छ, हेर तिमीहरू अहिले यत्रो सजाय भोगिरहेछौ, एकचोटि बिर्सेर पनि कृष्ण केशव नाम तिमीहरूलाई लिएको भए। एकपल्ट जनक महाराज नरकमा जानुभएको थियो। सुन्दा तपाईँलाई अचम्म लाग्ला, जनक महाराज जस्तो मान्छे होइन, उहाँ त सीताजीको पिताजी शिरध्वज जनक, कसरी नरक जानुभयो त? एकपल्ट उहाँले गौमातालाई अपराध गर्नु, के अपराध सुन्नु होला, म गौकथाको पनि धेरै भनिरहेको हुन्छु, धेरै छ गौकथाको पनि। एकपल्ट गौमाता उहाँको बाटोबाट गुज्रिरहेको हुन्छ, उहाँले दण्डवत गर्नुहुन्न, त्यो नियममा उहाँ जानुहुन्न।
हामी त कहिल्यै गर्दैनौँ, हामी कति पटक जाने त अब
मानसिक रूपमा भए गर्नुपर्छ। हाम्रो गुरु महाराज हेर्नु न, बाटोमा हिँडिरहन्छ, कहिले गाडी रोकेर बाटोमा गौमाता पर्छ, गाडी रोकेर उहाँ गौमाता भनेर गएर दण्डवत गर्नुहुन्छ होइन।
होइन है, अहिलेसम्म कस्तो दिमागमा गएर।
गौमाताको पनि थुप्रो कथाहरू छ होइन, जसको कहिले सन्तान हुँदैन उहाँहरूलाई पनि आशीर्वाद दिनुहुन्छ। हाम्रै पनि इभन कति खराब कर्महरू होइन, गौमाताले हामीले उहाँलाई एउटा घाँस मात्र दियो भने पनि, सेवा गरिदियो भने पनि रोग निको हुन्छ। गौमाताको शरीरमा त्यो ओरिजिनल गौमाता जो भूत निस्किया हुन्छ नि, त्यस्तो यस्तो चिलाइदियो भने मुटुको रोग कहिल्यै हुँदैन। एङ्जाइटी जसलाई सफरिङ, डिप्रेसन, जो अझ माइन्डको पेसेन्टहरू जसलाई मेन्टल रूपमा टर्चर हुन्छ, उनीहरूले गौसेवा जति गरे अझै बेस्ट हुन्छ।
गौमाता भएको ठाउँमा वास्तु दोष हुँदैन। जस्तो हामीहरू गौशालामा सुत्छौँ होइन, माथि गौमाताले हामीलाई माथि दिनुभएको छ, त्यहाँ केही पनि वास्तु दोष लाग्दैन जहाँ गौमाता हुन्छ।
ए हजुर।
वास्तु दोष भनेको हुन्छ नि कुन डिरेक्सन कहाँ कहाँ छ त्यो मिलेन भने लडाइँ झगडा विभिन्न कुराहरू हुन्छ होइन, परिवारमा रिलेसनमा या केही पनि कुराहरू बिजनेस या त्यो वास्तुशास्त्र पनि एउटा साइन्स हो। तर जहाँ गौमाता हुनुहुन्छ त्यहाँ वास्तु दोष पनि लाग्दैन। सो गौमाताको असीमित फाइदाहरू छ है, त्यो म तपाईँलाई छुट्टै पछि धेरै क्लासहरू पनि दिइरहेको हुन्छ गौमाताको महात्म्यको। त शिवध्वज जनकले एकपल्ट गौमातालाई दण्डवत गर्नुभयो हुँदैन, यो केसमा उहाँ यमलोक पुग्नुहुन्छ। तर उहाँ त वैष्णव हो, यो एउटा लीलाको लागि भक्तहरूलाई कथाको लागि सम्झाउनलाई एउटा सिकाउनलाई। उहाँ पुगेपछि यमराज एकदम खुसी हुनुहुन्छ किन वैष्णव वैष्णव भेट्नुभयो होइन। उहाँले दण्डवत गर्नुहुन्छ, ओहो आज यमलोक पनि धन्य भयो हजुर जस्तो महान वैष्णव चाहिँ यहाँ पदार्पण हुनुभयो होइन भनेर। अनि तर हजुरलाई दुःख कष्ट यहाँ कसरी भयो भनेर स्वयं धर्मराज आउनुहुन्छ स्वागत गर्न। अनि जुन शिवध्वज जनक उहाँ सीता महारानी पिताजी महान वैष्णव, उहाँको शरीरबाट जुन बग्ने हावा छ, जुन हावा उहाँको शरीर हुँदै बगेको हुन्छ, त्यो बग्ने हावा जुन कैदीहरू भेटा पुगेको हुन्छ, त्यो कैदी के अरे यमलोकमा तडपिरहेको जुन जीवात्माहरू तिनीहरू भेटा पुगेर नै उनीहरूले एकदमै त्यो गाह्रो, कोही कोही तेलमा तैरिरहेछन् होइन, कोही चाहिँ कहाँ फलाममा उन्निरहेछन्, कोही कहाँ के छन्, जो तिनीहरू भेटा पुगेर नै उनीहरूलाई एकदमै शान्ति आनन्द र आफ्नो पीडाबाट एकछिनलाई भने राहत भयो कि। अब तुरुन्तै अब धर्मराजले त अब उहाँ त आउनुपर्ने कारण थिएन होइन, सानो कारण थियो, सिद्धियो।
हरि बोल।
उहाँ जस्ट एकपल्ट दर्शन यहाँ धर्मराजलाई दिन साथ हुन्छ हजुर, हजुर माथि स्वर्गलोकतिर लाग्नुहोस् भन्नुभयो होइन, माथि दैवी लोकतिर। अनि तर त्यहाँ अब उहाँ फेरि प्रस्थान गर्न लाग्नु पऱ्यो, ल हुन्छ नि त हजुरको दर्शन भयो भनेर त्यहाँबाट निस्किन लाग्नु मात्रै त्यो पापी जीवात्माहरू चाहिँ कराउन थालेर होइन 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 हजुर एकछिन बस्नुहोस्, हजुर एकछिन बस्नुहोस्, तपाईँ बस्दा हामीलाई एकदम आनन्द भयो, राहत भयो, हाम्रो पीडाबाट चाहिँ हामी मुक्त भइरहेछौँ भनेर। अनि वैष्णव भनेको पर दुःख दुःखी, अरूलाई दुःख देख्दा पीडा हुन्छ नि त, गाह्रो हुन्छ नि त उहाँहरूलाई। ओहो के भयो उहाँहरूलाई, मेरो कारणले के कसरी म उहाँहरूलाई मद्दत गर्न सक्छु भनेर है। यमराज होइन हजुर जानुभयो यी पापी जीवात्माहरू यिनीहरूलाई अझै नरकमा अझै यातना खोज्नुपर्छ होइन, हजुरको शरीरबाट जुन बगेको हावा छ त्यसले गर्दा यिनीहरूलाई आनन्द लागिरहेछ, यिनीहरूले आफ्नो पीडा भुलिरहेछन्। हजुर महान वैष्णव भएको हुनाले वैष्णवको संसर्ग होइन, शास्त्रमा पनि बताएको छ, इभन हरिनाम सङ्कीर्तन गर्ने भक्तको जुन बाट बग्ने जुन हावा हुन्छ त्यसले पनि त्यो अरू जीवात्माहरूलाई पनि स्याङ्टिफाई गर्छ। हरिनाम सङ्कीर्तनमा जाने भक्तहरूले जुन कीर्तन गर्नुहुन्छ त्यसले युनिभर्समा पनि त्यो तरङ्ग ल्याइरहेको हुन्छ अरे। र हरिभक्ति विलासमा बताएको छ, इभन स्वर्गमा पनि देवी देवताहरू चाहिँ कहिले हरिनाम सङ्कीर्तन गर्ने भक्तहरूको त्यो आँखाको एउटा ग्लान्स पर्छ भनेर वेट गरेर बसिरहेको हुन्छ अरे।
हरि बोल।
हामी चाहिँ त्यस्तो महान भगवान्को यो आन्दोलनमा छौँ होइन, यहाँ सम्पूर्ण देवी देवताहरूले पनि गुणगान गर्नुभएको छ। र जो शिरध्वज जनकको जुन त्यो करुणा, अनि उहाँले भन्नुभयो कि ओहो म उहाँहरूलाई के कृपा गर्न सक्छु, बरु उहाँहरूलाई यदि यो पीडाबाट चाहिँ राहत हुन्छ भने मेरो सम्पूर्ण पुण्य चाहिँ उहाँलाई दान गर्न चाहन्छु भनेर छिनमै नरक चाहिँ खाली भयो अरे। त्यत्रो पीडा भएको सबै जीवात्मालाई चाहिँ पृथ्वी लोकमा फेरि अर्को शरीर दिएर पठाइदिनु भयो। अब भक्तिको एकाउन्ट त गर्नु पऱ्यो नि त उहाँहरूले पनि, सो उहाँहरू फेरि आउनुभयो। र त्यसपछि शिवध्वज जनक त्यहाँबाट माथि लाग्नुभयो। त वैष्णवको त्यही भएर सङ्घ भनेको त्यस्तो इम्पोर्टेन्ट छ होइन, साधुसँग साधुसँग सर्वशास्त्र कहे लव मात्र साधुसँग सर्वसिद्धि भए। हामीले एउटा ग्रेट अपर्च्युनिटी पाएको छौँ, किनकि कहिलेकाहीँ वैष्णवसँग सङ्ग गर्दा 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 कहिलेकाहीँ साधारण लाग्न थाल्छ। त्यही भएर too much familiarity brings contamination भन्छ होइन। वैष्णवसँग सँगै हुनु पनि पर्छ, तर कहिलेकाहीँ अति नै मटेरियलिस्टिक जस्तो पनि सोच्नु हुन्न। त्यो लेभलसम्म पुगिरहेछ भने चाहिँ हामीले अलिकति केही डिस्टेन्स राख्नुपर्छ। मटेरियल साथी जस्तो होइन, उहाँहरू वैष्णव हो वैष्णवी हो भनेर हुन्छ। हरे कृष्ण।
हरे कृष्ण।
अझै बाँकी भयो।
ए अझै बाँकी भयो भगवान्, म कथामाथि कथा छिरिरहन्छु होइन, तपाईँहरू मलाई रिमाइन्ड गराउनु होला।
अब चाहिँ यसपछि चाहिँ प्रसाद ग्रहण गर्नु जानुपर्छ।
अब चाहिँ मेन कुरा यो चाहिँ अनि त्यो तिलक जस्तो देखेर अनि उहाँले चाहिँ छोडिदिनु भयो।
क्वेसन पछि होला।
सोच्नुहोस् त अब यो तिलकको महात्म्यमा, जसले अन्जानमा होइन कुकुरको बिस्ता के अरे कौवाको बिस्ता परेको हो नि त, त्यो त तिलक जस्तो देखेर भ्यात्त परेर सेतो हुँदा त्यसलाई नरकको फेस गर्नु पर्दैन भने जुन वैष्णव वैष्णवीले हरेक दिन ऊर्ध्वपुण्ड लाउनुहुन्छ, ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः होइन, शरीरलाई 12वटा तिलकले हामी आभूषित गर्छौँ, प्रोटेक्टेड गर्छौँ। तिलकको महात्म्यमा बताएको छ कि जीवनभरि जघन्य पाप गरेको महापातकी एकदम पापी जीवात्मा छ भने नि उसले तिलक लाउँदा चाहिँ ऊ पनि स्यान्क्टिफाई, ऊ पनि पवित्र हुन्छ होइन। त हामीले किन नलाउने? हामीले केवल नरकबाट जोगिन्छ भन्नलाई मात्र होइन, हामीले कृष्ण प्रभुपादले भन्नुहुन्छ कि यो तिलक देखेर पनि अरूले कृष्ण स्मरण गर्छन्। यो वैष्णव तिलक देख्ने छ, ओ उहाँहरू वैष्णव हुनुहुन्छ भन्ने हुन्छ होइन। यो त भगवान्को, यो भनेको भगवान्को चरण हो नि त। भगवान्को चरण हामीले धारण गर्न हामीले त एकदम गर्वले गर्नुपर्छ होइन। त्यो तपाईँले चित्रलेखा माताजीको एउटा भिडियोमा पनि बताउनु भएको थियो उहाँले, मान्छेहरूले सोध्छ किन तिलक लाउने, हामी त गर्व गर्छौँ वैष्णव हुनलाई, तिलक लगाउनलाई, तिलक लगाउनु वैष्णव आभूषण स्वाधीन भगवान्को। हामीले पनि एकदम गर्व गर्नुपर्छ भगवान्को भक्त हुनलाई। घमण्ड गर्नु हुँदैन तर गर्व गर्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण।
एन्सर आयो हजुर?
हरे कृष्ण।
तर मलाई एकछिनमा तिलक दिएर उद्धार गर्नुहोस् फेरि। मेरो चाहिँ मेटिसक्यो अघि म उहाँले मेरो तिलक मेटिछ भने अघि म उताबाट आउँदा त्यहाँ सिसामा देखेर थाहा भयो कि तिलक त मेटिसकेको छ होला, म त मायावादी जस्तो भयो त।
कृष्ण कृष्ण। हरे हरे कृष्ण।
होइन।
हरे बोल।
आज हामीलाई क्षमा गरिदिनुहोस्, हजुरहरूलाई नभनिकन हामी चाहिँ टाउको पुगेको थियो होइन।
हरे कृष्ण। ए हरे बोल। टाउको पुग्नु भयो।
सुरुमा चाहिँ होइन हामीले नजानी नै भनेको हो। बिहान उहाँले फोन गरे गरेको जाउँ न भाउ, जाउँ न जाउँ, जाउँ न जाउँ भनेर, अनि ल 9 बजे नै भयो नि, ल जाउँ त जाउँ भनेर अनि प्रसाद खाएर हामी फुत्त गयौँ। दुई ठाउँमा चाहिँ पुग्नु भ्याएन, एक ठाउँमा हरिनाम गर्दा गर्दा ढिला भयो अनि पुग्नु भ्याएन। हजुरहरू भए अझ अलि ढिला हुन्थ्यो होला, किनकि धेरै माताजीहरू हुनुहुन्थ्यो कि आज त्यहाँ, अनि उहाँहरूलाई हजुरले नचाहिहाल्नुहुन्थ्यो होइन। एकचोटि परिक्रमा गरेको थियो तौर अब नागदहमा अर्को एक दिन तपाईँहरूलाई पनि फेरि लिएर जाउँला, त्यहाँ राम्रो ठाउँ रहेछ। तर कीर्तन गर्न चाहिँ आजलाई चाहिँ झुकेर एलाउड गरेछ उहाँहरूले, किनकि त्यो ड्रम बजाउनु हुँदैन भन्दै थियो।
हस्।
हामी कीर्तन सकेर पछि माथि आएपछि, किनकि त्यहाँ अधिकांश लोकल ठाउँ नेवारी ठाउँ हो, यहाँ हाम्रो लोकल नेवारी जात्राहरू पनि बाजा बजाएर गर्दैन भनेर भन्नुभएको थियो पछि एउटाले पछि। तर हाम्रो चाहिँ कीर्तन
उहाँ सुरुदेखि नै हामीले जस आइराख्नु भएको थियो नि त हामीसँगै उहाँ।
त्यसो भन्नुभएको थियो। तर जस हामीले आज चाहिँ जानु पर्दा चाहिँ नेक्स्ट टाइम चाहिँ सायद हामी सिधै नागदह जान सक्छौँ।
उहाँले कन्सिडर गरिदिनु भयो भगवान्को कृपाले। नागदहमा पनि त्यस्तै त हो नि प्रभुजी, अब त्यहाँ छैन।
अनि त्यहाँ त छैन।
जानु न, गएपछि अनि त्यही भयो।
अब आज त्यही भएर जाने भनेको भएन, अर्को पटक ल हुन्छ। खोइ अफर गरेको हो है पुजारी जानु।
ल।
ल।
हजुर।
हरे।